शेरचनज्यूको यो असामयिक निधनप्रति शेरचनज्यूको यो मेरो व्यक्तिगत तथा असामयिक निधनप्रति मेरो व्यक्तिगत तर्फबाट शोक सन्तप्त परिवारप्रति र शोक सम्वेदना शोक सन्तप्त परिवारप्रति व्यक्त गर्न चाहन्छु। हार्दिक समवेदना श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो भगवानले उहाँको दुःखद शोक सन्तप्त परिवारलाई भगवानले उहाँको धैर्य धारण गर्न सक्ने शक्ति परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरिदिन्छु भन्दै म पुनः भन्दै म शोक सन्तप्त परिवारप्रति पुनः हार्दिक समवेदना।
धन्यवाद। धन्यवाद। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म आई, आफ्नो अमूल्य समय दिएर यहाँसम्म आई स्वर्गीय मिनराज शेरचनप्रति श्रद्धाञ्जली अर्पण गरिदिनु भएकोमा प्रति अखण्ड सेवा समिति श्रद्धाञ्जली अर्पण गरिदिनु भएकोमा गर्दछ। अखण्ड सेवा समिति हार्दिक आभार व्यक्त गर्दछ। औपचारिक कार्यक्रम नभएकोले यसलाई देशका हाम्रो कुनै औपचारिक कार्यक्रम नभएकोले श्रद्धाञ्जली समारोहलाई म यही अन्त्यमा घोषणा गर्दै समारोहप्रति उहाँप्रति उहाँसँग बिताएका अन्त्यमा घोषणा गर्दै उहाँप्रति उहाँसँग बिताएका रमाइला क्षणहरूलाई केही राख्ने भन्दै।
बसेका छौँ। सबै आन्द्रा छाला सबै जस्तो भने जस्तै सबै हामी सबै जातभात भन्ने आखिरमा केही पनि होइन। बाँचुन्जेलसम्म मात्रै हो, मरेर त लाने कसैले केही पनि होइन। त्यो आज प्रमाणित भएको छ। मेरो दाइलाई देखेर मलाई एकदम खुसी लागेको छ। भोलि जाने हामी पनि त्यही बाटै हो। तपाईँहरू सबै आइदिनु भयो, धेरै धेरै धन्यवाद। दाइ र म पनि धेरैपल्ट झगडा गर्थेँ होला, कहिले मलाई उसलाई नराम्रो भन्थ्यो होला, कहिले उसले मलाई नराम्रो भन्थ्यो होला। तर पनि जिन्दगीमा राम्रो नराम्रो भन्ने त्यही बाँचुन्जेल मात्रै हो। सास गएपछि त सकिगयो भने जस्तै आज मलाई अब खुसी त के भन्ने, धेरै दुःख लागेको छ। हो, जिन्दगीमा धेरै मान्छेहरू बाटोमा अझै पनि भेटिन्छ, साथीभाइ भनिन्छ, तर तपाईँ हामी सबैले नै जस्तै जे भए पनि श्याम दाईलाई भेट्दैन होला। त्यसको लागि मैले एउटा मजाक गरेको होइन, उसले जहिले पनि जिउँदो हुँदा भन्थ्यो, कान्छा दुनियाँ में बहुत खान है लेकिन दो खान है, एक शाहरुख खान एक श्याम खान ये सिस्टम वो जो लुबेन में रहती है भनेर भन्थ्यो। र जब ऊ कहिले कहिले यस्तै हो, उसलाई रिस उठ्दा अथवा केही कारणले उस हुँदाखेरि उसले फोन गर्थ्यो, आसमान में कितने तारे हैं भन्दाखेरि मैले होस् अथवा उसको मिल्ने साथीभाइले आप आप हमारे है भनेर भन्नु पर्थ्यो। तर आज न मलाई अब श्याम दाइले मलाई फोन गर्छ, न मैले आप आप हमारे भनेर भन्न पाइन्छ। यो संसार हो, सबैले छोडेर जानुपर्छ, त्यति हो। कोही धेरै बाँच्छन्, कोही थोरै बाँच्छन्, कोहीले यस्तो खाएर यस्तो भएको भन्छ, कोहीले नखाएर पनि जाने मान्छे नै हुन्छ। त्यही भएर यो संसारमा सबैले आफूले आफूलाई सम्हाल्न सिक्नुपर्छ। र हामी बाहिर जति पनि बस्छौँ, यो त्यो ऊ जात ए जात यता उति सब भन्छ, आखिरमा यसरी मर्नु बेलामा भेट्नु नै ठुलो कुरा हो। आज दाइ त धेरै भाग्यमानी, यति धेरै मान्छे छ, भोलि म मर्दा नहोला, तपाईँ हामी मर्दा नहोला। त्यही भएर संसारमा जति जे भए पनि हामी हाँसेर बाँच्न सिकौँ र बाँचुन्जेल जति रिस उठे पनि बोल्न सिकौँ। भोलि मरेर गएपछि त बोल्ने मान्छे पनि हुँदैन। मैले आज दाइलाई धेरै मिस गरेको छु। मैले कहिले पनि सोचेको थिएन कि यो ठाउँमा म दाइको लागि आउनुपर्छ भनेर। हो, उसले भन्थ्यो यस्तै छ संसार, कान्छा हुन्छ, भइ नै राख्छ। हमें तो लूटा अपनों ने गैरों में क्या दम था, हमें तो लूटा अपनों में गैरों में क्या दम था, कान्छा मेरी किस्ती डुब रही थी औधी मार्केट में पानी कम था भन्थ्यो। आज त्यो कसैले भने पनि मलाई मतलब हुँदैन होला, तर मेरो दाइले भन्थ्यो, मलाई अब त्यो कानमा नै जल जल्दी सम्झिन्छु।
यही हो संसार, सबैले रुन्छ, हाँस्ने दिन आउँछ, रोएर पनि हाँस्न सिकौँ, बाँच्न सिकौँ। हस् त धन्यवाद, सबै आउनुभयो, सबैलाई मुरी मुरी धन्यवाद। जय सम्वेक।